101 भागदेखि 104-5 भागभित्र चाहिँ बसन्तेको बिहे चाहिँ 100% हुनेवाला छ है। त्यो जेसुकै भनोस् हैन, जसले जेसुकै भनोस् मलाई पनि सरकार हुँदैन र हाम्रो टिमलाई कसैलाई सरकार हुँदैन के। हेलो गाइज एभ्रिवान, नमस्ते है, नमस्ते सम्पूर्णमा। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी, फेरि पनि विक्रम ठकुरी युट्युब च्यानलमा चाहिँ तपाईहरुलाई केही सहरिया बुहारीको बारेमा केही जानकारीमूलक भिडियोहरू ल्याउने गर्छु म कहिलेकाहीँ, र कहिलेकाहीँ चाहिँ त्यो सहरिया बुहारीको सुटिङको हुँदै गरेको रिपोर्ट भिडियोहरू पनि ल्याउने गर्छु म भने। अनि त्यसपछि गएर कहिलेकाहीँ रमाइलो रमाइलो म घुमेको, अनि त्यसपछि गएर मैले खाएको हैन, त्यस्तो खालको रमाइलो भिडियोहरू पनि ल्याएर विक्रम ठकुरी युट्युब च्यानलमा आउने गर्छु म। हप्तामा टाइम भयो भने चाहिँ कहिलेकाहीँ 2-3 दिनमा 2-3 दिन पनि हाल्ने गर्छु हैन। अनि अब टाइम भएन भने चाहिँ अब कहिलेकाहीँ यसो टाइम भएको बेला चाहिँ ल्याएर हाल्ने गर्छु मैले हैन। अनि त्यस्तै हो। सो गाइज हैन, अब म आज चाहिँ रमाइलो ठाउँमा छु क्या, जे होस् हैन, पछाडि यस्तो जङ्गल छ, ट्याक्क पारेर जङ्गलमा आएर बसिरहेको छु। अहिले चाहिँ अब के छ भने ट्याक्क पारेर मैले फेरि नयाँ मोबाइल पनि लिइसकेको छु हैन। अलिकति क्यामेराको क्वालिटी पनि अब राम्रो आउला जस्तो छ। अनि त्यसपछि गएर हुन्छ नि, मैले बोलेका शब्दहरू, मैले बोलिरहेको अनि हाम्रो सिरियलको बारेमा हैन जे म बोल्छु नि हैन, अब चाहिँ एकदमै क्लियर आउनेवाला छ हैन, एकदम खतरा आउनेवाला छ जे जस्तो भए पनि हैन। अब ट्याक्क पारेर मैले यसो खाली भएको बेला चाहिँ सधैँ नसके पनि हैन, कहिलेकाहीँ खाली भएको बेलामा चाहिँ तपाईको सामु चाहिँ मैले सहरिया बुहारीको बारेमा हैन जानकारीमूलक भिडियोहरू ल्याएर आउने गर्छु हैन। सकेसम्म अब कहिलेकाहीँ अब त्यस्तै हो, अब सुटिङ भएको बेला त्यो भ्याइँदैन हैन, अब सुटिङ नभएको बेला चाहिँ खाली भएको बेला चाहिँ मैले यसो न बोलेर हाल्ने गर्छु हैन। सहरिया बुहारीको बारेमा अब केही जानकारीमूलक अब भिडियो बनाउन आएको भनेपछि त अब सहरिया बुहारीको बारेमा केही दुई चार कुराहरू राख्नै पर्छ हैन। मैले हाम्रो सिरियलमा चाहिँ अब के हुँदैछ भने तपाईको हैन ठ्याक्कै 102 भाग चाहिँ हैन, 101 भागदेखि 103-4 भागभित्र चाहिँ अब बसन्तेको बिहे हुने चाहिँ पक्का पक्की भएको छ है लगभग हैन। 104 भागभित्र है त, 104 भाग, 101 भागदेखि 104 भागसम्म चाहिँ बसन्तेको अब बिहे होला होला जस्तो फिक्स भएको छ हैन। सो गाइज अब कोसँग हुन्छ त हैन, ज्ञानु आएर घरमा बसिराखेकी छन्, अनि त्यसै गरेर मधु पनि अब बसन्ततिर एकदमै पोजिटिभ भइसकेकी छन् हैन। अब कोसँग बिहे हुन्छ बसन्तेको भन्ने कुराहरू चाहिँ अब बिस्तारै थाहा हुन्छ तपाईलाई। जे होस् 101 भागदेखि 104-5 भागभित्र चाहिँ बसन्तेको बिहे चाहिँ 100% हुनेवाला छ है। बसन्तेको बिहे चाहिँ अब सकेसम्म हुन्छ नै हैन, बसन्तेको बिहे हुन्छ। बसन्तेको बिहे चाहिँ अब कोसँग होला त हैन, अब खुल्दुली त्यो छ कि बसन्तेको बिहे अब कोसँग होला हैन। अब तपाईले चाहेको पनि त्यही हो, बसन्तेको बिहे हुनुपर्छ, बसन्तेको बिहे हुनुपर्छ भनेको हैन तपाईहरुले पनि हैन। अब सो गाइज बसन्तेको बिहे त हुने भयो फाइनल्ली हैन। अब बसन्तेको बिहे हुँदै गर्दाखेरि कोसँग, को केटीसँग हुन थाल्यो त हैन, खुल्दुलीको विषय छ नि। अनि त्यो मलाई पनि खुल्दुली छ क्या, शिशिरलाई पनि खुल्दुली छ, किनकि बसन्ते दाइले बिहे गर्न खोजेको छ हैन। अब बिहे कुरा त चल्यो हैन, अब बिहे कोसँग गर्छ त हैन, बसन्त दाइले कोसँग बिहे गर्नुहुन्छ बसन्त दाइले हैन। अब सो गाइज धैर्य गर्नुहोस् हैन, पक्कै पनि यसको रिजल्ट अब चाहिँ छिट्टै नै आउनेवाला छ हैन। अनि सो गाइज अब केही दिन पर्खिनुहोस् हैन, कुन तरिकाले अब हाम्रो सहरिया बुहारी अझै पनि तपाईको एउटा माया ममता र हौसला र हौसलाले गर्दा हामीलाई जुन जोस जाँगर दिनुभएको छ, त्यो जोस जाँगरले गर्दाखेरि हामीले भाग 100 मात्रै होइन हैन, 200 भाग 300 भाग चाहिँ कटाउने पक्का पक्की छ हैन। तपाईहरु चाहिँ एकदमै हामीलाई जुन माया गर्नुभएको छ, अझै पनि सहरिया बुहारीलाई माया पुगेन गाइज, बुझ्नुभयो नि। हामीले दुःख यति दुःख गर्छौँ, मेहनत गर्छौँ, अब त्यो अनुसारको चाहिँ हाम्रो भ्युज आएको छैन। कसरी आएन भ्युज? हामीले अब भन्छन् नि, हाम्रो जे जस्तो भयो नि एउटा सहरिया बुहारीको चाहिँ ऊ चाहिँ छुट्टै छ कि एउटा हुन्छ नि हैन, कस्तो भने त्यो एउटा क्रेज क्या, क्रेज बबाल छ क्या ल सहरिया बुहारीको, जसले जेसुकै भनोस् हैन, जसले जेसुकै भनोस् मलाई पनि सरकार हुँदैन र हाम्रो टिमलाई कसैलाई सरकार हुँदैन के हैन। कोहीले अब अस्ति एकजनाले अस्ति कुरा गरेको थियो हैन, एकजनाले के भनेको थियो भने यो चिनेकै मान्छे हो, फेरि मेरो नजिकको मान्छे हो हैन, ए त्यो भ्युजै जाँदैन अरे यस्तो त्यस्तो भनिरहेको थियो कि भ्युज किन जाँदैन, 2-3 दिनमा 3-4 लाख त कटिरह त, 2-3 दिनमा 3-4 लाख कटिरह, 2 मिलियनसम्म भ्युज हाम्रो कट पुगेको हो सिरियलको होइन।
अब भ्युजै नजाने भन्ने कुरा छैन नि त होइन। अब दुःख मेहनत गरेको छ, नगरेको होइन। अहिले पछिल्लो ट्रिपमा चाहिँ कतिपय हाम्रो दर्शकहरूले चाहिँ रेभिन्यू भिडियो बनाएर हालिदिनु भएको छ, कतिपय त्यही सिरियललाई नै आधी बनाएर होइन अर्को युट्युबमा पनि हाल्नु भएको छ के होइन। अब त्यहाँ भ्युज गएको 1 लाख त्यहाँ बाँडिएको छ ल नर्मल होइन, 50-60 हजार अर्को भ्युजमा गएको छ। अहिले मैले भ्लग बनाउँछु, मेरोमा आइरहेको छ 15-20 हजार होइन। अनि त्यसै गएर हाम्रो बसन्ते दाईले बनाउनु भएको छ रेभिन्यू भिडियो होइन, के अरे ऊ जानकारीमूलक भिडियो भनेर, त्यहाँ गइरह दर्शकहरू होइन। अनि बाँडिरह नि त, बाँडिएको छैन, बाँडिएको छ कि दर्शक चाहिँ बाँडिएको हुन्न हाम्रो होइन। दर्शक चाहिँ छन् एकदम हुन्छ नि, पोजिटिभ दर्शक छन् कि हामीसँग, नभएको होइन है। सो गाइज ओके, केही छैन, धेरै कुरा पनि नगरौँ, फेरि शिशिरले त आमामामा थर्काइदियो भन्लान् होइन, त्यो धेरै कुरा नगरौँ। जे होस् सो गाइज होइन, हामीले जुन माया गर्नुभएको छ, माया गर्नुहुन्छ, माया गर्नुहुन्छ र त हामी हुन्छ नि, हामीलाई पनि एकदमै ऊ आउँछ कि एनर्जी आउँछ कि भित्रैबाट होइन, यो गर्नुपर्छ है, दर्शकहरूले यस्तो गर्नुभएको छ भनेर त्यो तरिकाले हामी पनि अगाडि बढिरहेका छौँ। र अगाडि बढ्ने क्रममा चाहिँ अब कहिलेकाहीँ त केही गल्ती हुन्छ, कहिलेकाहीँ अब भिडियो ढिला आइदेला, कहिलेकाहीँ केही होला होइन। अब त्यस्तो कुराहरूमा चाहिँ हजुरहरूले पनि हामीलाई मजाले हुन्छ नि क्षमा प्राप्ति, एउटा क्षमा दिनुहुनेछ होइन, एउटा माफ गर्नुहुनेछ भन्ने म एकदमै भित्रदेखि नै ढुक्क छु होइन। सो गाइज अब अरू कुरा के गरौँ होइन, बसन्तेको बिहे हुने मैले भनिहालेँ होइन। अब शिशिरको बिहे त अब कहिले कहिले त्यो अब त्यो तपाईँहरूसँग कुरै नगरे पनि हुन्छ होइन। अब बसन्तेको बिहे भएकै छैन, दाइकै बिहे भएको छैन, अब भाइको त के बिहे होइन, अब बिहे कहिले कहिले, अब त्यो शिशिरको कुरा नगरौँ होइन। अब शिशिरको पनि बिहे बिस्तारै होला नि होइन, हाम्रा पनि दिन आउलान् नि होइन, केही छैन। सो गाइज होइन, अब बिस्तारै उमेर बढ्दै गएपछि होइन, सबै कुराहरू मिल्दै गएपछि, सबै कुराहरू पोजिटिभ हुँदै गएपछि बिहे चाहिँ हुन्छ शिशिरको पनि, त्यो केही छैन होइन, ढुक्क भएर बस्नु। अस्ति एकजना दाइले कुरा गर्नुभएको थियो कि मलाई होइन, त्यो के भन्छ कहाँबाट भन्नुभएको थियो मलाई होइन, शिशिर बाबु अनि नमस्कार, राति 9-10 बजे त उहाँले हेरिसकेपछि मलाई फोन गर्नुभएको रहेछ होइन। फोन गरेर शिशिर बाबु अनि बसन्त दाईको कहिले बिहे गर्ने, कहिले भोज खान आउनुपर्ने, मैले भोज खान आउँछु भनेर झापाबाट हो कि इलामबाट कहाँबाट कल आएको थियो कि मलाई राति 9-10 बजे होइन, 10 बजे कल आएको थियो। अनि म सुत्न लागेको थिएँ, म नि त्यो अलिकति बाहिर काम थियो, बाहिर कामबाट आएर अनि सुत्नु पऱ्यो भनेर सुत्न लागेको होइन। अनि ठ्याक्कै फोन आयो कि, फोन आयो फेरि मेरो बानी के छ भने राति फोन चाहिँ आयो भने होइन, अनि म उठाउँछु कि, जसको फोन पनि उठाउँछु कि, किनभने राति भनेको फोन गर्नु भनेको केही समस्या परेर केही हुन्छ नि होइन, केही गाह्रो पिरो भएर नै मान्छेले सम्झिने हो क्या राति भनेको त होइन। अब दिन त ए ल ठिकै छ, अब चिने मान्छे हो, को हो नचिनेको यो त्यो कुराहरू दिनको कुरा भनेको बेग्लै हुन्छ होइन। अब राति भनेको त केही समस्या परेर मान्छेले गर्छ नि त। सो गाइज होइन, अनि म त्यसो भएर उठाएको थिएँ, अनि यस्तो यस्तो भन्नुभएको थियो। जे होस् एकदमै माया गर्नुहुन्छ होइन, सहरिया बुहारीलाई एकदमै माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। अनि अब धेरै कुरा पनि के गरौँ होइन, धेरै लामो चालको कुरा गरेर पनि काम छैन। अनि ठ्याक्क पारेर सो गाइज हजुरहरूकै मायाले गर्दा होइन, मैले आज यो यहाँ राखेको छु क्या बोल्ने होइन, अनि यो पनि किनेको छु कि यस्तो ट्याक्क पारेर होइन। अनि यसो हुन्छ नि त, अब बिस्तारै बिस्तारै मोबाइल पनि नयाँ किनेको छु, ट्याक्क क्वालिटी आयो के हो आजमा, बबाल आएछ ल, बबाल छ। ओके, मोबाइल पनि नयाँ हो होइन, ट्याक्क पारेर नयाँ मोबाइलमा अनि भ्लग बनाउनु पऱ्यो भनेर क्या। अनि सो गाइज त्यस्तै छ। अन्त अब के भन्न चाहन्छु भने हाम्रो आज अब लास्टमा गएर धेरै कुरा पनि नगरौँ। अब आज हाम्रो सहरिया बुहारी भाग आउँदैछ, तपाईँलाई थाहै छ होइन। अनि भाग 102 भाग आउँदैछ, 102 भाग चाहिँ बवाल छ, सबैजनाले हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला होइन। एकदम बवाल बवाल सिनहरू च्यापेर हानेका छौँ, खिचेका छौँ, दुःख गरेर खिचेका छौँ तपाईँहरूकै मायाको लागि होइन। तपाईँहरूलाई नै एउटा भनौँ न दिनभरिको थकान होइन, उकाली ओह्राली गर्नुभएको होला, कोही काम गर्न जानुभयो होला, कोही अब घरमै पनि बस्नु भएको होला होइन। अब चिसो पनि सुरु भइसकेको छ, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफूलाई आफ्नो स्वास्थ्यलाई केयर गर्नु होला होइन। अनि त्यसपछि गएर अब धेरै पनि के भनौँ होइन, जाँदा जाँदै सबैजनालाई विक्रम ठकुरी युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। अझै पनि धेरै मायाको खाँचो छ मलाई। म पनि भर्खरै अब भनौँ न भर्खरै युट्युब खोलेको हो, 4-5 महिना, 3-4 महिना, 4-5 महिना भयो होइन। 4-5 महिनामा राम्रो माया पाएको छु, 8-10 हजार सब्सक्राइब नै पुगिसकेको छ मेरो। अनि त्यसमा मोनिटाइज भएर डलर पनि आइसकेको छ जे होस् होइन। अनि सो एकदमै खुसी छु तपाईँहरूको माया, भगवान् हाम्रा दर्शक हुनुहुन्छ हैन, भगवान रूपी दर्शकबिनलाई एकदमै मेरो कोटी कोटी नमन छ। सबैजनाले अझै पनि माया गरिदिनु होला हैन, अनि सबैजनाले मन पराइदिनु होला। म पनि अनि कहिलेकाहीँ उकाली ओह्राली हिँडेका भ्लग त कहिलेकाहीँ सुटिङ गर्दै गरेको भ्लग, अनि कहिलेकाहीँ खाँदै गरेको भ्लग, अनि त्यसपछि गएर कहिलेकाहीँ शिशिरले के काम गर्छ त्यो काम, अनि कहिलेकाहीँ हरेक कुराहरू जे जे हुन्छ म तपाईसँग अपडेटमा बसिराख्नेछु हैन, तपाईँकै साथमा हुनेछु। सो गाइज यति भन्दै मलाई पनि चिसो भयो हैन, म यहाँ बाहिर तल आएर बोलेको हैन, यो तल डाँडा मुनि आएर बोलेको छु। अनि त्यसपछि गएर बाइक पनि ऊ त्यहाँ राखेको छु हैन, ट्याक्क पारेर यहाँ राखेर आएको हैन। सो गाइज हैन, धेरै म बोलिनँ। अब आज भिडियो आउँदैछ हाम्रो सञ्जीवनी युट्युब च्यानलमा हैन, सञ्जीवनी युट्युब च्यानलमा गएर सबैजनाले भिडियो पनि हेरिदिनु होला, लाइक कमेन्ट सेयर जे जे गर्नु भएको छैन सबै गरिदिनु होला, अनि युट्युब च्यानललाई पनि माया गरिदिनु होला र विक्रम ठकुरीलाई पनि कहिले त्यो दिलबाट नहटाइदिनु होला भन्दै ओके गाइस।